जय मसीह। आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा पूर्वदेखि हुनुहुन्छ हाम्रो आदरणीय जोन सर। उहाँसित आज हामी उहाँको गवाईलाई लिएर जय मसीह टिभीमा आएका छौँ। सर जय मसीह।
जय मसीह, जय मसीह।
सर, तपाईँको विस्तृत रूपमा तपाईँको परिचय दिनु न।
हाम्रो पास्टर बाबुलाई धेरै धन्यवाद यो समयको लागि र सम्पूर्ण जति पनि हेरिराख्ने यो भिडियोलाई हेरिराख्ने सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम पास्टर उदय बहादुर जिमी, उदय जोन जिमी हो र म मेरो जन्मथलो चाहिँ धनकुटा जिल्ला र अहिले म यो काठमाडौँमा आएर म बसिरहेको छु। र मैले येशू ख्रीष्टलाई चाहिँ कसरी ग्रहण गरेँ भन्दाखेरि म छोटो एउटा गवाईको रूपमा हजुरको बिचमा बाँड्न गइरहेको छु। म खासमा इन्डियन आर्मी हो। इन्डियन आर्मी म 2007मा पेन्सन आएर म 2007मा पेन्सन आउट भएको अनि 2007मा पेन्सन आउट अक्टोबरमा पेन्सन आउट, नोभेम्बर डिसेम्बरमा आएर काठमाडौँ बसेँ। अनि काठमाडौँमा मेरो दिदी हुनुहुन्थ्यो अनि जेठीसा दिदी हुनुहुन्थ्यो अनि उहाँसँग भेट भयो। तर योभन्दा पहिले चाहिँ म आर्मीमा हुँदा चाहिँ म क्रिस्चियनहरूको विरोध गर्ने व्यक्ति हो, मैले विरोध गरेको। अनि त्यहाँदेखि जब म काठमाडौँ आएँ, दिदीसँग भेट भयो। त्यहाँदेखि दिदीसँग भेट हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो, अनि अब ज्वाइँ विदेश जानुपर्छ। त्यहाँदेखि भन्नुभयो, हुन्छ दिदी मैले भने। अनि हुन्छ दिदी भने त्यहाँदेखि उहाँले भन्नुभयो, त्योभन्दा पहिले हामी विश्वासी हुनुपर्छ, क्रिस्चियन हुनुपर्छ है ज्वाइँ भन्नुभयो। अनि मैले सोचेँ अब क्रिस्चियनको बारेमा मलाई केही पनि थाहा थिएन, किनभने त्योभन्दा पहिले विरोध गरेको थिएँ। अनि अब विदेश पठाउने नै हुनुहुन्छ भने चाहिँ होइदिउँला भनेर चाहिँ मैले भने दिदीलाई, हुन्छ दिदी हुन्छ, म होइदिन्छु, क्रिस्चियन होइदिन्छु मैले भने। तर मैले खास बुझेको थिइनँ। अनि जब 2008मा जनवरीतिर म दिदीसँग काठमाडौँमा भेट भएँ। त्यहाँदेखि भेट भएपछि त्यहाँ हामीले ग्रहण गऱ्यौँ, त्यो मण्डलीमा ग्रहण गऱ्यौँ। अनि ग्रहण गरिसकेपछि फेरि त्यो केही हप्तामा ग्रहण गरेको केही हप्तामा म इराकमा गएँ। 2008 इराकमा पुगेँ। अनि 2008मा इराकमा पुगेपछि अब मैले ग्रहण त गरेँ, तर मैले चाहिँ अब विदेश जानको लागि मात्रै गरेको थिएँ, खासमा चाहिँ मैले बुझेको थिइनँ त्यसमा चाहिँ। अनि त्यसपछि 3 महिनापछि फेरि उता इराकबाट छुट्टी आएँ। त्यहाँदेखि छुट्टी आउँदा चाहिँ दिदीले भन्नुभयो, अब बप्तिस्मा लिनुपर्छ ज्वाइँ भन्नुभयो।
भनेपछि तपाईँले विदेश जानलाई चाहिँ क्रिस्चियन हुनुपर्दो रहेछ भन्ने बुझ्नुभयो?
हजुर, मैले चाहिँ त्यतिखेर चाहिँ पैसाको लागि मात्रै भनौँ न, परमेश्वरलाई चाहिँ पैसामा साटिदिएँ त्यतिखेर नबुझेर।
नबुझेर।
त्यहाँदेखि मैले उताबाट 3 महिनापछि
हजुर।
आएपछि मैले फेरि बप्तिस्मा लिनुपर्छ ज्वाइँ भन्नुभयो। अनि मैले बप्तिस्मा लिएँ। बप्तिस्मा के हो के थाहै छैन।
फेरि जाने बेला ग्रहण गर्नुपर्छ ज्वाइँ भन्नुभयो, ग्रहण गरिदिनु भयो। आउने बेला बप्तिस्मा गर्नुपर्छ भने बप्तिस्मा गरिदिनु भयो।
हजुर हजुर। अनि मैले बुझेको थिइनँ। त्यहाँदेखि बप्तिस्मा पानीमा डुब्नुपर्छ ज्वाइँ भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ हुन्छ नि त्यो दिदी मैले भने। अब बप्तिस्मा लिएर पानीमा डुब्ने बेला मैले चाहिँ डुबौँ कि नडुबौँ, डुबौँ कि नडुबौँ भएर चाहिँ त्यो कन्फ्युज भइरहेको थियो, के मतलब यसको मतलब चाहिँ के हो भने।
कसले बप्तिस्मा दिँदै हुनुहुन्थ्यो त्यो बेला तपाईँलाई?
त्यतिखेर पास्टर किशोर ओझा हुनुहुन्थ्यो। अनि त्यो हजुर, त्यति चाहिँ मलाई डुब्नु मन लागिरहेको थिएन, किनभने यो विदेशमा जानको लागि मैले चाहिँ बाध्यता भएर चाहिँ डुबेँ मैले त्यतिखेर।
ए, किशोर ओझा गुरुबाले बप्तिस्मा दिँदै हुनुहुन्थ्यो।
अनि बप्तिस्मा लिएर त्यहाँदेखि म फेरि इराकमा फिरेँ। त्यहाँदेखि गएपछि इराकमा गएपछि मलाई गाइड गर्ने मान्छे कोही पनि थिएन। अनि कन्या संसारमै अब बुझेको थिएन, बाइबल थियो तर मैले पढ्दिनँ थिएँ, कसैले केही पनि भन्दैन थियो, सिकाउँदैन थियो, बुझाउँदैन थियो क्रिस्चियनको बारेमा। अनि त्यसले गर्दाखेरि म उतातिर चाहिँ गएँ। तर त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ भिजनमा चाहिँ अहिले बुझ्दाखेरि परमेश्वरले भिजनमा चाहिँ मलाई धेरै कुराहरू त्यस्तो क्रुसहरू देखाउनुहुन्थ्यो। अनि क्रुस इराकमा क्रुसहरू देखाउनुहुन्थ्यो।
इराकमा?
अनि एकचोटि चाहिँ मलाई कस्तो भने मलाई सपनामा चाहिँ एउटा लामो दाढी पालेको मान्छे थियो, अनि एउटा लामो केस कपालमा लामो अनि यति लामो सर्ट तरबार भिरेको मान्छे आयो। त्यहाँदेखि मलाई बोलायो। मलाई बोलाउँदाखेरि म छेउमा गएँ। त्यहाँदेखि मलाई एकचोटि यसो माथि माथि आकाश आकाश उडाएर लग्यो त्यसले। आकाश आकाश उडाएर लग्यो। त्यहाँदेखि म जाँदै जाँदा जाँदा म चाहिँ कस्तो भने मलाई चाहिँ त्यहाँ एउटा माला थियो, त्यो क्रुस कालो प्लस भएको माला थियो। त्यो माला भएको चाहिँ फेसनको लागि लगाएको थिएँ, मैले बुझेको थिइनँ। त्यो माला चाहिँ मैले त्यतिखेर लगाइरहेको थिएँ घाँटीमा, त्यहाँदेखि सुतिरहेको थिएँ। त्यतिखेर मैले चाहिँ त्यो सपना उड्दा उड्दै मैले त्यो मालालाई चाहिँ क्रुसलाई चाहिँ मैले यस्तो मुखमा राखेर प्रभु मलाई बचाउनुहोस्, मैले त्यति मात्रै भनेको थिएँ। त्यतिखेर फेरि मलाई सट्ट त्यो मानिसले छोडिदियो। अनि त्यो कुरा हुँदा हुँदा 2010सम्म म इराकमा बसेँ, त्यहाँदेखि टोटली ब्याकस्लाइड भएको जस्तो मान्छे, अनि बुझेको थिइनँ केही पनि,
भनेपछि इराकमा कुनै सङ्गति पाउनु भएन?
सङ्गति केही पनि थिएन त्यो, मैले केही पनि पाइनँ। क्रिस्चियनहरू थियो तर क्याथोलिक ब्याकग्राउन्डको रहेछ अहिले बुझ्दाखेरि, फिलिपिनीहरू साथीहरू थियो।
त्यस्तै क्रिस्चियनहरू।
हजुर, अनि तिनीहरू पनि अब क्याथोलिक ब्याकग्राउन्ड छ, अहिले बुझ्दाखेरि त्यस्तो रहेछ। अनि त्यहाँदेखि म 2010मा फेरि इराकबाट फिरेर आएँ। त्यहाँदेखि अफगानिस्तान फेरि म सट्ट त्यसको 1 महिना 2 महिना पछि अफगानिस्तान जाने मौका पायो। अनि त्यतिखेर उहाँ गएँ, त्यतिखेर म टोटल्ली अब केही बुझेको थिइनँ, ब्याकस्लाइड जस्तो भएको थिएँ। अनि 10 वर्ष जस्तो म ब्याकस्लाइड भएको मान्छे।
ए 10 वर्ष तपाईँ प्रभुको सङ्गति, प्रार्थना, वचन अध्ययन केही गर्नु भएन।
हजुर, मैले केही पनि गरिनँ, कसैले गाइड पनि गर्ने मान्छे थिएन। अनि त्यहाँदेखि पछि पछि 10 वर्ष
अनि तपाईँलाई ज्वाइँ ग्रहण गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ भन्ने दिदीले के भन्नु भएन?
मलाई केही पनि भन्नु भएन, किन त्यतिखेर मलाई ग्राउन्ड गर्नु बत्तिस भयो।
उहाँ पनि नयाँ नयाँ हुनुहुँदो रहेछ।
अनि उहाँ पुरानो विश्वासी हो, तर हाम्रो त्यति कन्ट्याक्ट हुन सकेन उहाँसँग चाहिँ। त्यतिखेरको समयमा त्यो फेसबुकहरू वाट्सएपहरू चलन थिएन, त्यस्तो थिएन।
त्यस्तो थिएन।
अनि त्यसले गर्दाखेरि मैले अफगानिस्तान गएँ। अफगानिस्तानमा बस्दै जाँदाखेरि संसारिक अब त्यस्तै हो, बियर खाने वाइन खाने गर्थेँ, कसैले केही पनि गाइड गर्दैन थियो। त्यहाँदेखि एकचोटि लास्टमा चाहिँ कस्तो भयो भने एकजना उता नेपालगञ्जतिरको साथी हुनुहुन्थ्यो, उहाँको नाम नलिउँ होला, किन उहाँले भन्नुभयो, एक दिन हामी चर्चमा गएको थियौँ, त्यो दिन चाहिँ प्रभु भोज रहेछ, अन्त त्यहाँदेखि अमेरिकनहरू थियो, अमेरिकनहरूसँग चाहिँ प्रभु भोज लिने मौका पाएको थिएँ। तर मैले चाहिँ डर लाग्यो, त्यहाँदेखि चाहिँ मैले चाहिँ म पापी छु, किन मैले प्रभु लिनु हुँदैन भन्ने कुरा भयो। त्यहाँदेखि मैले त्यो साथीलाई भनेँ, अनि उसले भन्यो होइन, त्यो पापीहरूको लागि त्यो येशू ख्रीष्टको रगत अनि उहाँको शरीर हो, खानुपर्छ हामीले भन्नुभयो। त्यहाँदेखि मैले त्यो प्रभु भोज पनि लिएको त्यतिखेर।
ए भनेपछि पापीहरूले को लागि नै प्रभु येशूले रगत बगाउनु भएको हो भनेर बुझाउनु भयो तपाईँलाई,
अनि हजुर, एकजना साथी हाम्रो कम्पनीको साथी थियो, उहाँले त्यसरी भन्नुभयो। त्यहाँदेखि मैले डराइ डराइ प्रभु भोज लिएको त्यतिखेर। त्यहाँदेखि त्यसो गर्दा गर्दै अब त्यहाँदेखि चाहिँ डोर्याउने मान्छे खासै थिएन, बाइबल त थियो, अब पढ्ने बुझ्ने केही पनि थिएन। अनि त्यसो गर्दा गर्दै अब जब म त्यहाँदेखि एकचोटि छुट्टी आएँ, 2020मा म छुट्टी आएँ। त्यहाँदेखि अफगानिस्तानमा छुट्टी आउँदाखेरि श्रम चाहिँ श्रम हान्नुपर्ने रहेछ, श्रम हानेको थियो मेरो, तर बाहिर जानलाई चाहिँ 90 दिन हुनुपर्ने रहेछ, भ्यालिड 90 डेज हुनुपर्छ। त्यतिखेर मेरो झरेर 82 दिन भइसकेको थियो रहेछ, मैले हेरेको थिइनँ। त्यहाँदेखि मलाई तल काठमाडौँ एयरपोर्टमा चाहिँ तल प्री श्रम चेक गर्ने ठाउँमा चाहिँ दुईचोटि जाँदा जानु दिएन। त्यहाँदेखि उनीहरूले भन्यो कि नयाँ श्रम हानेर आउनु भन्नुभयो है। त्यतिखेर जिरो टाइममा नयाँ श्रम हान्ने मसँग मौका समय पनि थिएन। त्यहाँदेखि मैले थर्डचोटि मैले एटेम्प गर्ने कोसिस गरेँ। त्यहाँदेखि मैले भित्रबाट चाहिँ यस्तो खालको मलाई मन हृदय आयो, प्रार्थना गर्ने मन हृदय आयो। जब प्रार्थना गर्ने हृदय आउँदाखेरि मैले मनमा नै भने, प्रभु मलाई यो ठाउँबाट म जान चाहन्छु, मलाई सहायता गर्नुहोस्, त्यति भने। अनि त्यति भनेर मैले थर्डचोटि चाहिँ मलाई त्यो श्रम प्री श्रम चेक गर्ने ठाउँमा म गएँ। त्यहाँदेखि रिक्वेस्ट गरेँ, प्लिज मलाई पठाइदिनुहोस् यहाँबाट, म माथि जान्छु भन्दाखेरि उसले त्यो श्रम चेक गर्ने मानिसले भन्यो कि माथिबाट इमिग्रेसनमा तपाईँलाई फर्काउनु छ, नयाँ श्रम हानेर आउनुपर्छ तपाईँले भन्यो। त्यहाँदेखि मैले जबरजस्ती गरेर त्यतिखेर प्रार्थना भित्रभित्र मनमनी गरिरहेको थिएँ। अनि मलाई भित्र डर पनि धेरै लागिरहेको थियो, अनि घाँटीहरू सुकिरहेको थियो मेरो त्यतिखेर। त्यतिखेर मैले भित्रभित्र प्रार्थना गर्ने मौका चाहिँ पाएँ त्यतिखेर। त्यहाँदेखि मैले प्रार्थना गर्दै जाँदाखेरि चाहिँ उसले भन्यो, जानुहोस् जानुहोस्, माथिबाट फर्काउँछ त मान्नुहुन्न, तपाईँ यहाँबाट जानुहोस्, माथिबाट फर्काउँछ तपाईँलाई भन्नुभयो। त्यहाँदेखि मैले सट्ट गएँ, त्यहाँदेखि बोर्डिङ लिएँ। बोर्डिङ लिएर माथि इमिग्रेसनमा म लाइनमा लागेँ। लाइनमा लाग्दै त्यो लास्टको काउन्टरमा मेरो नम्बर पऱ्यो। अनि लास्टको काउन्टरमा पर्दाखेरि त्यहाँदेखि म गएँ। त्यहाँदेखि पासपोर्ट र भिजाहरूदेखि कहाँ जाने भन्दाखेरि अफगानिस्तान जाने मैले भने है। त्यहाँदेखि उसले टिकट अनि भिजा हेऱ्यो, त्यहाँदेखि उसले टक्क स्ट्याम्प हानेर ल जानुहोस् मलाई भन्यो है।
केही फर्काएन?
मलाई फर्काने त्यहाँदेखि। अनि तल भन्छ माथिबाट फर्काउँछ भन्छ, तर माथिबाट भन्दैछ जानुहोस् भनेर भनिदियो। मलाई डर लाग्यो फेरि। तलबाट भन्दैछ फेरि फर्काउँछ, माथिबाट जानुहोस् भन्दाखेरि चाहिँ मलाई फेरि माथिबाट बोलाइहाल्छ कि भनेर म चाहिँ एकदम स्पिडमा भित्र गएँ। त्यहाँदेखि उता भित्र गएर मलाई चाहिँ टोइलेटमा गएर मलाई चाहिँ एकैचोटि चाहिँ रुनु मन पर्यो है। मलाई कहिले नरुने मान्छे त्यस्तो। अनि टोइलेटमा गएर घुँडा टेकेर धुरु धुरु रुएँ त्यतिखेर। अनि त्यतिखेर मलाई परमेश्वरको माया लाग्न थाल्यो। जब म त्यतिखेर परमेश्वरसँग कनेक्सन भएको रहेछु अहिले बुझ्दाखेरि, जसरी साउल चाहिँ क्रिस्ट विरोधी एउटा पावल भयो, म चेन्ज परिवर्तन भएको थियो, त्यतिखेर चाहिँ मैले सोचेँ कि परमेश्वरसँग मेरो इन्काउन्टर भएको रहेछ है। जब त्यहाँ मैले इन्काउन्टर भयो, त्यहाँ त्यो धुरु धुरु रोएपछि कहिले त्यति साह्रो रोएको थिइनँ। अनि त्यहाँ भित्रबाट चाहिँ परमेश्वरलाई माया लाग्न थाल्यो मलाई, परमेश्वरको प्रेमलाई मैले बुझ्न थालेँ।
है। त्यहाँदेखि म अफगानिस्तान गएँ। त्यहाँदेखि चाहिँ मैले प्रार्थनाहरू गर्न थालेँ। अनि त्यहाँदेखि मैले
प्रार्थनामा विश्वास पनि लाग्न थाल्यो।
हजुर विश्वास लाग्न थाल्यो। त्यहाँदेखि बाइबलहरू पढ्न थालेँ। त्यहाँदेखि अरू सिस्टरहरूसँग पनि, धेरै सिस्टरहरूसँग फेसबुकमा कनेक्सन हुन थाल्यो। त्यहाँदेखि उहाँहरूले प्रार्थना गरिदिनु भयो। अनि त्यहाँदेखि मैले चाहिँ त्यतिखेर चाहिँ धेरै त्यस्तो सिस्टर अरू दिदीबहिनीहरूसँग, चर्चको दिदीबहिनी हुनुहुँदो रहेछ, अब रुथ भयो, एस्टर भयो, त्यस्तो नाम गरेको सिस्टरहरूलाई चाहिँ नचिनेको भए पनि मैले फेसबुकमा एड गरेर चाहिँ मैले कनेक्सन हुन थालेँ। त्यहाँदेखि प्रार्थनाहरू भयो। त्यहाँदेखि त्यसो हुँदा हुँदै जाँदाखेरि मैले केही सिस्टरहरूको मैले दर्शनमा आवाजहरू सुनेँ अनि धेरै दर्शनहरू देख्न थालेँ। त्यहाँदेखि मलाई त्यो प्रार्थना गर्दा गर्दै त्यहाँदेखि त्यस्तो जोडिँदै गर्दा अनलाइनमा जोडिँदाखेरि धेरै दान वरदानका कुराहरू पनि खुलिँदै गयो। अन्य भाषा,
भनेपछि तपाईँको अनलाइनबाट सङ्गति बढ्दै गयो,
हजुर, अनलाइनबाट सङ्गति बढ्दै गयो। त्यहाँदेखि दान वरदानहरू, अन्य भाषाका कुराहरू कतिले आयो।
आउँदै गऱ्यो,
त्यहाँदेखि कतिले त अब अहिले अन्य भाषाको विरोध त्यसो वाद विवाद भइरहेछ, तर मलाई परमेश्वरले दिनुभयो त्यो अन्य भाषाहरू, अगमवाणीका कुराहरू आयो। त्यहाँदेखि सपना दर्शनका कुराहरू त्यसरी बिस्तारै बिस्तारै खोलिँदै गयो। अनि त्यहाँदेखि म अगाडि बढ्दै गएँ। त्यहाँदेखि म 2020, फेरि 2021, 2020 लास्टतिर म जस्तो कि म छुट्टी आएको थिएँ। त्यहाँदेखि म नेपालमै बसिरहेको छुट्टी मनाइरहेको थिएँ। त्यतिखेर चाहिँ कोभिडको टाइम थियो। कोभिडको टाइममा चाहिँ मैले यता आएको बेला चाहिँ मेरो 20 तारिक फ्लाइट, 23 तारिक फ्लाइट थियो, तर 20 तारिकदेखि कोभिडले गर्दाखेरि चाहिँ बन्द भयो, जान पाइनँ।
जान पाउनु भएन, अफगानिस्तान जाने कुरा रोकियो,
हजुर, रोकियो। त्यहाँदेखि म यतै बसिरहेको थिएँ। त्यहाँदेखि अलिअलि अलि सेवा सङ्गतिहरू मैले गर्न थालेँ, खोज्दै हिँडेँ।
खोज्दै हिँड्नुभयो।
त्यहाँदेखि त्यस्तै अगुवाहरू, पास्टरहरू पनि भेटाएँ मैले। अनि एकचोटि मैले थलीमा एकजना पास्टर बाउसँग 34 दिन एउटा कोठामा बसेर सेवा गर्ने मौका पाएँ। परमेश्वरलाई महिमा भएको यो कुराबाट। अनि त्यस्तै गर्दाखेरि अगाडि बढ्दै गएँ, धेरै कुराहरू परमेश्वरले आशिषहरू दिँदै गर्नुभयो। अनि समयहरू बित्दै गए, अनि प्रार्थना गर्दै गएँ। अनि धेरै परमेश्वर पिताले काम गर्नुभयो। अनि 2020मा हाम्रो यहाँ मिडियाकर्मी पास्टर वीरेन्द्र धनुषे पास्टरज्यूसँग भेट भयो। अनि सारा आमाहरूसँग भेट भयो।
भनेपछि यो पनि एउटा आशिष थुप्रै पाउनुभयो सर।
हजुर, आशिष।
अनि अब अलिकति सर तपाईँ यसरी विश्वास गर्नुभयो, यसरी बढ्दै बढ्दै जानुभयो, अनि आशिष पनि प्रशस्तै पाउनुभयो होइन? अनि तपाईँलाई चाहिँ केही बाधा पनि भयो त विश्वास गरेपछि?
हजुर, बाधा धेरै छ। धन्यवाद यो क्वेसनको लागि।
बाधा सतावट के भयो भनिदिनु न।
हजुर, बाधाहरू धेरै छ, किनभने यो सेवा सङ्गतिमा निस्किँदै गर्दाखेरि त्यो धेरै बाधाहरू आइरहेको छ। कतिपय परिवारबाट पनि बाधाहरू, छोराछोरीबाट बाधा, मण्डलीबाट त्यस्तो आउँदो रहेछ, किनभने यो मेरो जीवनमा भइरहेको छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ के हुनुभयो भने एकजना नर्वेबाट सिस्टर आउनुभएको छ, ऊ मिसनरी सिस्टर आउनुभएको थियो। अनि उहाँ चाहिँ 2025 को अक्टोबरमा आउनुभएको। अनि उहाँसँग चाहिँ कसरी भेट भयो भने हामी 2020मा कनेक्सन भइसकेको थियो हामी फेसबुकमा।
फेसबुकबाटै।
फेसबुकबाट चिनजान भएर चाहिँ हामी फिजिकल भेट भएको थिएन, तर हामीले चाहिँ बोल्ने अनि प्रार्थनाहरू गर्ने, उहाँको लागि प्रार्थना गर्ने, उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनुहुन्थ्यो। त्यसो गर्दै त्यो सिस्टर 2025मा आउनुभएको थियो अक्टोबरमा। त्यहाँदेखि मैले चाहिँ उहाँलाई चाहिँ गाइड गर्ने मैले भनेर चाहिँ त्यो भनेको थिएँ उहाँलाई, नेपाल आउँदा तपाईँलाई म गाइड गर्छु, तपाईँको म साथ दिन्छु, जहाँ जानुहुन्छ म तपाईँलाई म डोर्याउँछु भनेको थिएँ है। त्यो भनेर आउनुभएको थियो। अनि आइकन उहाँ आउनुभयो। त्यहाँदेखि हामी सेवा सङ्गतिहरू सुरु गऱ्यौँ। सर्वप्रथम पहिले हामी यहाँबाट उहाँको नर्वेको पासपोर्ट भएको कारणले गर्दा हामी दिल्लीमा ई भिजा हानेर दिल्लीबाट हामी बागडोग्रा हुँदै हामी दार्जिलिङ गयौँ। दार्जिलिङमा शक्तिशाली सेवाकाईहरू भयो। अनि त्यो सेवाकाईहरू भइकन फेरि अनि हामी फिर्यौँ। दार्जिलिङ गरिवरी फेरि हामी नाम्ची सिक्किममा गयौँ, राबोङला गयौँ। अनि राबोङ हुँदै त्यता पनि हामी सेवाकाई गर्दै हिँड्यौँ है। त्यहाँदेखि फेरि त्यो सिस्टर आयो, हामी नेपाल फिर्यौँ। नेपाल फिरेपछि फेरि हामी रामपुर अनि उतातिर
उदयपुर, उदयपुरको रामपुर होइन त?
रामपुर
ए नवलपुर।
नवलपुरतिर हामी गयौँ है, सिस्टरसँग गयौँ। त्यहाँदेखि बिचमा हाम्रो एकजना बाबु पनि हामीसँग हुनुहुन्थ्यो। अनि बाबु चाहिँ मलेसियाको भिसा लगाएर गइहाल्नुभयो। अनि त्यो कुरा हिँड्दाखेरि यहाँ धेरै बाधाहरू छ, किनभने अब मानिस समाज हो, समाजले धेरै नराम्रो सोचिरहेको छ। किनभने एउटा छोरा मान्छे अनि एउटा छोरी मान्छे चाहिँ सेवा सङ्गतिमा हिँड्दाखेरि धेरै बाधा आउँदो रहेछ।
किनभने यो एउटा परमेश्वरको योजना भएर चाहिँ हामी हिँडेका हौँ। किनभने हामी त्यो संसारको प्रेम अनि संसारको त्यो आनन्द रमाइलो त्यो उ गर्नलाई हामी हिँडेका होइनौँ। किनभने परमेश्वरको एउटा क्रुस उठाएर हिँड्ने त्यो छोरी हुनुहुन्छ। उहाँ चाहिँ मिसनरी एउटा युएस अमेरिकातिर जानुहुन्छ, क्यानाडा जानुहुन्छ, युकेतिर जानुहुन्छ, उहाँ ठाउँ ठाउँमा जानुहुन्छ। उहाँ चाहिँ परमेश्वरको एउटा भिजन बोकेर हिँड्ने छोरी हो। किनभने उहाँ त्यस्तो खालको 24 वर्षको उमेरदेखि उहाँले सेवाकाई गर्दै हिँड्नु भएको छोरी हो।
सेवकाई गर्दै हिँड्नुभएको।
हजुर। अनि उहाँ चाहिँ जो
भनेपछि उहाँसित पनि तपाईँले सेवा गर्ने मौका मिल्यो।
हजुर सेवा गर्ने मौका मिल्यो। त्यतिखेर चाहिँ धेरै मण्डलीबाट नै खेदो निन्दा आयो अनि परिवारबाट खेदो निन्दा आयो। अनि त्यो चाहिँ कस्तो भने
भनेपछि तपाईँको आफ्नै परिवारबाट पनि बाधा आयो,
मेरो परिवारबाट त्यो कुराहरू बाधा आयो। किनभने अब त्यो संसारमा भएको कुराले त्यो मान्छेले हेर्छ, एउटा छोरा मान्छेले एउटा छोरी मान्छे हिँड्यो भने चाहिँ नराम्रो सोच्छ नि, किन हिँड्यो भन्ने कुरा त्यो आएको छ।
किन हिँड्यो भनेर।
त्यहाँदेखि कति अझै पनि ठुल्ठुला वक्ताहरूद्वारा पनि यो कुराहरूमा चाहिँ बाधाहरू अनि विरोधहरू आइरहेको छ। किनभने अगमवक्ता पास्टरहरू, सिनियर पास्टरहरूद्वारा पनि, मण्डलीहरूद्वारा पनि यो विरोधहरू आएको छ। प्लिज त्यो कुराहरू चाहिँ नगरिदिनुहोस्, बुझिदिनुहोस्। किन परमेश्वरको राज्य विस्तार गर्नलाई हामी हिँडेका हौँ। त्यो सिस्टरसँग उहाँ त्यो सिस्टरलाई पनि धेरै विरोध आइरहेको छ, किनभने उहाँको आफ्नै मान्छेले पनि विरोध गरिरहेको छ अहिले। किनभने जो अगुवाहरूले चाहिँ उहाँको विरोध गर्यो, त्यहाँदेखि टोटली फैलियो। इभन मेरो श्रीमतीले नै मलाई पनि विरोध गरिरहेछ, किनभने उसले भनेको छ त्यो केटीलाई लिएर हिँडिस् भनेर, त्यस्तो खालको विरोध पनि आएको छ। तर
भनेपछि सेवा सङ्गति गर्न तपाईँहरू हिँडेको, तर संसारका मान्छेले उल्टो अर्थ लाएर हिँडेको आरोप लाए।
हजुर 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 हजुर, त्यसले गर्दाखेरि यो कुराले चाहिँ तपाईँले त्यो बुझिदिनुहोस्। किनभने परमेश्वरको एउटा क्रुस उठाएर हिँड्नुलाई छोरै छोरा छोरी छोरी मात्रै हिँड्नु होइन। परमेश्वरले जसरी अगुवाई हुन्छ, जुन भिजन छ त्यो भिजनलाई लिएर हिँड्नलाई चाहिँ हामी अगाडि बढ्नेछौँ। हामी जे पनि गर्न तयार छौँ परमेश्वरको लागि चाहिँ हामी जे पनि गर्न तयार छौँ। तर हाम्रो डेस्टिनेसन अनि परमेश्वरले दिनुभएको त्यो परमेश्वरको राज्य विस्तार गर्ने कुरालाई चाहिँ हामी कहिले पनि छोड्नेछौँ छैनौँ। त्यसले गर्दाखेरि
भनेपछि यस्तो बाधा व्यवधानको बावजुद पनि तपाईँहरू सेवामा अझै अगाडि बढ्नु भएको छ।
आमेन।
के छ त अब तपाईँको योजना?
अब मेन योजना चाहिँ के छ भने सङ्खुवासभामा हामीले एउटा परमेश्वरद्वारा चाहिँ भिजन पाएका छौँ, दर्शन पाएका छौँ त्यो प्रे टावरको लागि।
प्रे टावर बनाउने।
त्यो प्रे टावरको लागि नै नाम दिइसक्नु भएको छ परमेश्वरले, होरेब पर्वत प्रोफेटिक मिनिस्ट्री या प्रे टावर। त्यो हामीले खोल्दैछौँ, चाँडै खोल्दैछौँ। त्यसको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस्, त्यो ठाउँबाट चाहिँ परमेश्वरको ठुलो महिमा हुन सकेको होस् भनेर।
अनि सर अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन, अनि अब यो काठमाडौँमा सेवकाई कसरी गरिराख्नु भएको छ यो बारे बताइदिनु न।
काठमाडौँमा सेवाकाई चाहिँ मैले अलिकति म तयारीको हालतमा छु अहिले, म सेवाकाईमा निस्केको छुइनँ। अनि मैले जस्ट यो जनवरी 27मा चाहिँ मैले चाहिँ पास्टर ग्रेजुएसन अनि अडिसन भएर आएको छु सिलगढीबाट। अनि अब म यहाँबाट चाहिँ अलि यो तयारीको हालत छ। अब त्यो सिस्टर फेरि आउँदै हुनुहुन्छ, उहाँबाट कहिले आउनुहुन्छ थाहा छैन त्यो चाहिँ डेट। तर आएपछि हामी त्यो सङ्खुवासभामा चाहिँ हामी प्रे टावर सुरु गर्नेछौँ। अब त्यो प्रे टावर चाहिँ हामी सञ्चालन गर्छौँ। त्यहाँदेखि चाहिँ हामी सेवा सङ्गति अगाडि बढ्नेछौँ, ठाउँ ठाउँमा जानेछौँ, सुसमाचार सुनाउनेछौँ, रोगी बिरामीहरूलाई हामी प्रार्थना गर्नेछौँ। किनभने त्यो सिस्टरको जीवनबाट चाहिँ एउटा मरेको मान्छे चाहिँ जीवित भएको छ, अनि एउटा मरेको चरा चाहिँ बाँचेको छ, अनि उहाँको जीवनबाट धेरै अचम्मको कामहरू भएको छन्। परमेश्वरले त्यो तरिकाले काम गर्दै हुनुहुन्छ। त्यो सतावट खेदो निन्दाको बिचबाट भएर पनि हामी जाँदैछौँ, परमेश्वरले त्यसरी काम गरिराख्नु भएको छ। अनि म जति पनि यो मिडियाबाट यो भिडियोले हेर्दै हुनुहुन्छ, प्लिज प्रार्थनामा उठाइदिनु होला, म अनुरोध गर्दछु। अनि
अनि सर तपाईँको के छ त प्रार्थनाको विषय, के के विषयमा प्रार्थना गरिदिउन् भन्ने चाहनुहुन्छ हाम्रो दर्शकहरूले?
प्रार्थनाको विषय यो छ कि साँच परमेश्वरको क्रुस उठाएर हिँड्दाखेरि जति पनि खेदो निन्दा सतावटहरू मेरो जीवनमा आइरहेछ, त्यो सिस्टरको जीवनमा आफ्नै मान्छेले नराम्रो नराम्रो गालीहरू दिइरहेको छ भने उहाँहरूको लागि प्रार्थना, किनकि क्रुस चाहिँ उठाएर हिँड्नु त्यति सजिलो नहुँदो रहेछ। एउटा मिसनरी भएर हिँड्न त्यति सजिलो, त्यसको लागि प्रार्थनाको खाँचो छ। म कृपया अनुरोध गर्छु, जस जसले हेरिदिइराख्नु भएको छ प्लिज प्रार्थनामा उठाइदिनु होला। अनि परमेश्वर, हामी अन्तिम समयमा चलिरहेको छौँ। यो अन्तिम समयमा चाहिँ खेदो निन्दाहरू सतावटहरू आउनेछ। त्यो बाटोबाट हामी जति अगाडि बढ्छौँ त्यति हामी परमेश्वरको नजिक अनि एउटा महिमाबाट अर्को महिमा पुग्न सक्छौँ भन्ने म त्यो दृढ विश्वास गर्दछु र यो कुराहरू म प्रार्थनामा राख्न चाहन्छु।
हुन्छ आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो आदरणीय जोन सर। उहाँले आफ्नो गवाही हाम्रो जयमसीह टिभीका दर्शकहरूलाई भन्नुभएको छ। यो गवाही तपाईँलाई कस्तो लाग्यो र विशेष गरी उहाँले जुन प्रार्थनाको विषय राख्नुभएको छ त्यसमा निरन्तर प्रार्थना गरिदिनुहोस्। हुन्छ सर, तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह गुरुबा, धेरै धन्यवाद। जय मसीह टिभीलाई पनि धेरै धन्यवाद। धन्यवाद। जय मसीह सबैजनालाई।